Hello, good morning everyone from Ruby Valley, Lapa. म सङ्गीत तामाङ र आज तपाईँहरूको माझमा धेरै समयपछि मैले तपाईँहरूको माझमा भिडियो बनाउँदैछु र यस लापाको भिडियो बनाउँदैछु। देख्न सक्नुहुनेछ, यो चाहिँ धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने रुबिभ्याली लापा, यानि कि रुबिभ्याली वडा नम्बर 5 मा पर्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ है, गाउँ एकदमै ठुलो बाक्लो रहेको छ। र चाहिँ माथि यहाँबाट हामीले गणेश हिमाल पनि देख्न सक्नुहुनेछ भने र आज हामीले अलिकति राम्रोसँग देख्न सकेको छैनौँ किनकि बादलले पुरै छोपेको रहेछ, घेरेको रहेछ है। त्यसै कारण हामीले राम्रोसँग देख्न पाएको छैनौँ। र त्यसै गरी यता लापा गाउँभन्दा अलिकति माथितिर चाहिँ खादिङ गाउँ भन्ने ठाउँ छ। यहाँ चाहिँ प्राय गुरुङ बस्ती हुनुहुन्छ। यहाँदेखि गुरुङ मानिसहरू बासवास गर्नुहुन्छ भने अहिले यो समय हामी बिहानीको समयमा छौँ। अहिले ठ्याक्कै 11 बजेको छौँ है, 11 बजेको छ भने यो डाँडा छ, यो सानो डाँडा, यो सानो डाँडाको पछाडि चाहिँ धेरै गाउँहरू रहेको छ, तर हामीले देख्न पाएको छैनौँ। जस्तै कुप्चेत, लाप्चेत, कपुर गाउँ, नेबेरतिर है, धेरै छ यता सानो सानो गाउँहरू। तर यो गाउँ चाहिँ एकदमै ठुलो, जहाँसम्म लाग्छ यस गाउँमा 700-800 को घरधुरी रहेको छ भने। र अहिलेको सिजन चाहिँ अहिले यो गाउँको धेरै मानिसहरू खेतबारी किसान हुनुहुन्छ है। धेरैले एउटा खेती किसानी गर्नुहुन्छ भने अहिले यो सिजन चाहिँ कोदोको सिजन रहेको छ, किनकि कोदो पाक्न लागिरहेको छ। यो देख्न सक्नुहुनेछ तपाईँहरूले है। माथि जङ्गलतिर छ, माथि जङ्गल छ है। यता सबै कोदोको खेतबारी रहेको छ अनि माथितिर जङ्गल रहेको छ भने म चाहिँ ठुलो ढुङ्गा माथि छु। यता ठुलो क्रुस रहेको छ। यति नै हो यताको वरिपरिको ठाउँ। Okay, thank you.